यस भिडियोमा हामी इक्जाम्पल नम्बर 2 सल्भ गरौँ। सो इक्जाम्पल नम्बर 2 मा सोधिएको छ insert 3 geometric means between 6 and 96। So 6 र 96 को बिचमा हामीले तीनवटा ज्योमेट्रिक मिन इन्सर्ट गर्नु पर्यो। सो यहाँ हाम्रो फर्स्ट टर्म र लास्ट टर्म दिइएको छ। सो हामी यहाँ लेखौँ solution, first term a is equal to 6 and last term b is equal to 96। Okay, great. अब नम्बर अफ मिन्स पनि यहाँ दिएको छ। So n is equal to 3। So सबभन्दा पहिला हामीले बिचमा तीनटा ज्योमेट्रिक मिन राख्नको लागि कमन रेसियो थाहा हुनु पर्यो। So common ratio r is equal to what? त्यस्तो पनि कुनै पनि ज्योमेट्रिक सिक्वेन्समा हामीले दुईटा कुरा पक्कै पनि थाहा हुनैपर्छ, फर्स्ट टर्म र कमन रेसियो। सो हामी सबभन्दा पहिला त्यही खोज्छौँ, यदि गिभन छैन भने कसरी पनि निकाल्छौँ। ओके, यहाँ हामी आर निकाल्ने प्रयास गरौँ। सो हामी लेखौँ अब we have, हामीसँग एउटै फर्मुला छ, we have r is equal to b by a this whole to the power n plus 1, 1 by n plus 1 actually. Okay, भने अब हामी यहाँ भ्यालुज पुट गरौँ। सो b को भ्यालु छ 96 भने a को भ्यालु छ 6, 96 divided by 6 to the power 1 by n plus 1, so 3 plus 1। Okay, so 96 divided by 6। अब हामी यसलाई क्यान्सलेसन गर्ने प्रयास गर्छौँ। सो हामी काटौँ। सो 6 1 जा 6 16, सो हाम्रो 16 आयो। सो 16 को power 1 by 3 plus 1 which is 1 by 4। So 16 divided by 1 by 4। अब हामी यहाँ 16 को फोर्थ रुट निकाल्छौँ। ओके, सो 16 को फोर्थ रुट हुन पुग्छ हाम्रो 2, एक्चुअली प्लस माइनस 2। फेरि दुईवटा अझै रुट छन्, तर दुईवटा अझै रुटको बारेमा हामी कुरा गर्ने छैनौँ। सो हामी मात्रै प्लस माइनस 2 लेखौँ। Actually for the sake of simplicity मात्रै 2 पनि लेख्न सकिन्छ, तर यहाँ हामी दुवैको लागि सल्भ गरौँ, प्लस अर माइनस 2। यदि प्लस 2 भयो भने बिचका सिरिज लाइक बिचका टर्म्सहरू के हुनेछन् भने माइनस 2 भयो भने बिचका टर्म्सहरू के हुनेछन्। सो अब हामी तीनटा ज्योमेट्रिक मिन इन्सर्ट गरौँ। सो हाम्रो फर्मुला अनुसार फर्स्ट मिन वा M1 simply हुन्छ AR। ए छ हाम्रो यहाँ, ए कति थियो 6। सो 6 इन्टु प्लस 2 गरौँ सबभन्दा पहिला। सो यहाँ एक्चुअली दुवै गर्न सक्छौँ हामी, प्लस माइनस 2 एकैचोटि मल्टिप्लाई गर्न सक्छौँ। So it is equal to plus minus 12। So हाम्रो फर्स्ट मिन प्लस माइनस 12 हुनसक्छ भने सेकेन्ड मिन हुन्छ AR square. So यो हुनसक्छ 6 इन्टु प्लस माइनस 2 को whole squared which is 4। So 6 4 जा 24। ओके, भने थर्ड मिन हुनसक्छ M3 is equal to AR cube is equal to 6 plus minus 2 को होल क्युब्ड, भने प्लस माइनस 2 को होल क्युब्ड हुन्छ माइनस और प्लस 8। सो हामी लेख्न सक्छौँ यहाँ, सो 8 6 जा 48। सो यहाँ हामी लेखौँ प्लस माइनस 48। सो यी छन् हाम्रा बिचका तिनवटा मिन। सो यही भयो हाम्रो एन्सर। त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ, जुन कि अलि कम्प्लिकेटेड थियो एक्जाम्पल नम्बर 1 भन्दा। भने यहाँ हामीले जुन फर्मुला खोजेका थियौँ त्यस फर्मुलालाई युज पनि गऱ्यौँ र तिनवटा मिन पत्ता लगायौँ दुईवटा टर्मको बिचमा, फर्स्ट टर्म टु लास्ट टर्मको बिचमा। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 3 सल्भ गर्ने।